यति खुसी भयो कि सर हजुर कुरा सुनेर म है। हजुर अब बजारबाट निस्केर म चाहिँ अब बाहिर जान्छु भन्ने अवस्था भइसकेको थियो, हजुरै लागेपछि त हामी त बजारमा त अब त झन् हामी नलाग्नु त, यति कन्फिडेन्ट भएर लाग्नु तपाईँ यति खुसी भयो कि है। तपाईँले हरेस खाइसक्नु भयो त पटक पटक होइन, पटक पटक तपाईँ माथि आक्रमण भइरहेको थियो होइन, यति यस्तो भएको थियो कि है, तपाईँ जतिको मान्छे मार्केटबाट निस्किँदाखेरि त मार्केटलाई त होइन धेरै गाह्रो थियो नि त।
चिन्ता नगर्नुहोस्, आगो बालिन्छ।
मार्केटमा तपाईँ
फेरि मैले भने आगो बालिन्छ। अब आउने दिनहरूमा हाम्रो सेयर बजारमा हाम्रा स्क्रिप्टमा हामीले आगो बाल्छौँ र पक्कै पनि सबै कुरा राम्रो गर्छौँ, सबैलाई राम्रो हुने गरी गर्छौँ। र फेरि पनि म भन्छु एउटा कुरा, मार्केटलाई यति यति सेफ बनाउनु पर्छ कि भोलिका दिनमा कुनै पनि नराम्रा मान्छेहरू आए पनि बिगार्न नसकोस्, त्यति बनाउनु।
दाइ पार्टीमा त प्रवेश गर्ने हो कि चुनाव पनि लड्ने हो योपालि?
चुनाव लड्यो भने त तपाईँहरूले भनिदिनुहुन्छ चुनावको लागि गएको हुन्, त्यही सोचेर नलिएको डरले कि
होइन, फेरि हामी विदेश भएको मान्छेले त फेरि टिकट काटेर तपाईँले भोट माग्न आउनु पऱ्यो, त्यही भएर अहिलेदेखि प्रिपेयर हुनु पऱ्यो, त्यहाँ अफिसमा छुट्टी मिलाउनु पर्छ क्या सर।
बाबा हाम्रो पार्टी प्रवेशको लागि हाम्रो
अर्को यस्तो यो पटक माग पुरा गराउने हो सबै गरेपछि अर्को पटक दिपेन्द्र सरलाई चाहिँ के हुन्छ भने अर्को पटक टिकट दिनु पर्दैन, सबैले पछि लाग्यो टिकट जबरजस्ती भिडाउँछन् दिपेन्द्र सरलाई, त्यति निर्विरोध मात्रै गर्नुहुन्छ क्या
ए यो पटक तपाईँ पार्टीमा त प्रवेश गर्ने अरू गर्ने उठ्नु सर?
यस्तो हो योपालि, यस्तो योपालि मार्केट 10,000 पुऱ्याउने हो, त्यसपछि दाइलाई अर्थमन्त्री बनाउने हो, that's it, सक्यो।
त पछि त काम गर्नु पर्यो, यो पटक काम भएपछि होइन त सर।
2 वर्षपछि छँदैछ।
मार्केट 8,000 कटोस्,
अर्को वर्ष।
हाम्रो मेरो घरको 8 भोट चाहिँ दिपेन्द्र दाईको सपोर्टमा है। फेरि मार्केट 8,000 कट्नु पर्यो, आस्था त्यही हो हाम्रो।
एक्ज्याक्टली,
तर एउटा कुरा भन्छु, 8 भोट मात्र होइन, हामीले मैले चाहेको होइन, हामीले गिफ्ट दिउँ एमाले पार्टीलाई 10 लाख भोटको सेयर बजारबाट, बाँकी काम म छु नि यार, होइन?
आउँछ दाइ, मजाले आउँछ।
आउँछ दाइ, यो त मेरो घरको कुरा गरेर त आइहाल्छ नि, 10 लाख त आइहाल्छ नि।
सबै लाग्छौँ हामी सबै लाग्छौँ, हामी सबै यो अभियानमा अब जोडिन्छौँ होइन, र हामी लाग्नुपर्छ है। र फेरि अर्को कुरा, 10 लाख भोट यता दिँदाखेरि पनि कुनै पनि पार्टीमा राम्रो व्यक्ति छन्, पढे लेखेका वा बुझेका, जो हाम्रो मनोभावना बुझ्छन् भने उनीहरूलाई पनि जिताउनु होला।
हो एकदम।
दाइ फेरि भोलि ओली बाले तपाईँको तर्फबाट आएन 10 लाख समानुपातिकमा मेरो भोट भनेर तपाईँलाई नै नहेर्लान् कि के गर्लान् के हो
तपाईँहरूलाई एउटा कुरा भनौँ,
त्यो त।
मलाई के लाग्छ थाहा छ, ओली बा भन्दा सजिलो मान्छे छैन, ओली बा भन्दा गाह्रो मान्छे छैन,
म त सजिलो पनि हुनुहुन्न उहाँ धेरै।
ओली बा भन्दा सजिलो मान्छे पनि छैन, ओली बा भन्दा गाह्रो मान्छे पनि छैन।
हजुर, भोलि आउनु भयो भने त होला नि होइन र दाजु?
अझ यसो भन्दा हुन्छ, ओलीबा भन्दा कमलो, ओलीबा धेरै कमलो छन्, ओलीबा पत्थर भन्दा नि कडा छन् कि।
हो, यो पनि भन्दा सही हो, सही हो।
उतानोजीले अझै राम्रोसँग चिन्नु भएको नि त दाइ।
तानुजी त चुनाव लड्नुहुन्छ जस्तो लागिरहेछ।
हो र उतानो सर?
होइन, अहिले आउँदैन
होइन, हजुर त लड्नु भएको हुन्थ्यो त उतानो दाइ।
होइन, अहिले होइन, अलि पछि,
लडेर उतार्नु पर्नु लाग्यो उहाँ सर।
अलि पछि।
सरी है सर।
अहिले सपोर्टै गर्ने हो, अहिले हामी सबैले सपोर्ट गर्नुपर्ने बेला छ।
2 वर्षपछि स्थानीय सरकारकोमा सँगै जाउँला सर।
हो एकदम, मैले त्यही भन्न लागेको थिएँ, म नबोलेको, म आफूले नभने हो कि।
हाते मालो मिलाएर हो, हाते मालो गरेर अगाडि जानुपर्छ दाइ।
2 वर्षमा त्यो अवस्था हुन्छ कि तपाईँहरूले आफैले बहुमतको सरकार एमालेलाई बनाउनुहुन्छ, त्यो काम म गर्न चाहन्छु।
हामी त त्यही चाहन्छौँ नि सर, जसरी हुन्छ दाजु, कसरी हुन्छ अलि स्थायी सरकार बनोस्, कमसेकम 5 वर्ष एउटै पार्टीले बनाउन सकोस्, प्रधानमन्त्री एउटै बन्न सकोस् होइन, देशको विकास होस्, हाम्रो मार्केट राम्रो सुधार होस्, हामी सोच्दा त्यही त राख्ने हो। हामीलाई अरू के चाहिन्छ सर? हामी कसैको झोले होइन, केही पनि होइन नि त।
अब यो भण्डारीजीले बारम्बार एउटै कुरा पठाउनु के गर्ने, मैले ब्लक गरौँ हजुरलाई कि के गरौँ साथी? बुझ्यौँ त, तपाईँ गएर बालेनजीलाई दिनु होला, गगनजीलाई दिनु होला, तपाईँको जय होस् भनेर म यति त भन्छु यार। ओके, तर बारम्बार यहाँ अरूलाई लेख्न नदिएर के गर्ने अब, ब्लक गरौँ कि के गरौँ भन्नुहोस् त?
हेरेर बस्नु दाजु।
दाइ, त्यो वाट्सएप ग्रुप कहाँ छ? कहाँबाट मेसेज गर्नुपर्ने हो?
मेरो पेजमा जानुहोस्, दिपेन्द्र अग्रवाल पेजमा, त्यसलाई फलो पनि गरिहाल्नुहोस् होइन।
हाम्रो
त्यसमा 88,000 मान्छे छन् र त्यसमा त्यहाँ एउटा त्यो दिएको छ
मैले फलो गरेको छु।
क्युआर
तपाईँको क्युआर, त्यसलाई स्क्यान गर्नुहोस्, ठ्याक्कै गएर तपाईँ हाम्रो वाट्सएप ग्रुपमा जोडिनुहुन्छ।
सेयर बजारको लागि उहाँ त्यहाँ जानुभएको कुनै स्वार्थले होइन भन्नुभएको छ त। तपाईँहरू जुन जुन पार्टीमा हुनुहुन्छ राम्रो मान्छेलाई दिनुहोस् भनिरहनु भएको छ, तर सेयरको बारेमा बुझ्ने मान्छेलाई दिनु भन्नुभएको छ क्या उहाँले। उहाँ कुनैको झोले बन्नुभएको होइन, उहाँको टार्गेट भनेकै सेयर बजारमा राम्रो गर्नको लागि र सेयर बजारको हाम्रो यो ट्याक्सहरू फ्री गर्नको लागि, अरू देशमा जहाँ पनि फ्री छ हेर्नुहोस्, यसकै लागि मात्र भन्नुभएको उहाँले है। अनि यहाँ नाना थरी कमेन्ट गरेर केही हुनेवाला छैन। उहाँले दुई तिनचोटि दोहोऱ्याइसक्नुभयो, तपाईँलाई जुन सही लाग्छ त्यसमै हाल्नु, तर सेयर बजारको लागि राम्रो, तपाईँ सेयर बजारमा हुनुहुन्छ भने सेयर बजारको लागि राम्रो गर्ने टिम भनेको केपी ओली नै हो। यो कुरामा चाहिँ सबैलाई थाहा छ फेरि।
म एउटा कुरा स्पष्ट गर्छु, 72 लाख लगानीकर्तामा 10 लाख भोट त हामी झार्छौँ नै त्यहाँ होइन,
हो त।
किनभने हामी लगानीकर्ताहरूले सेयर किनेपछि पेमेन्ट दिन्छौँ नि, त्यस्तै हामीहरूलाई जसले माया गर्छ त्यसलाई हामी भोट दिन्छौँ, कुरासित
हो।
होइन। र तपाईँहरू एउटा कुरा याद राख्नु होला कि गलत मान्छेको गलत व्यक्तिहरू सांसद भयो भने तपाईँ हामीलाई कति गाह्रो पर्छ, त्यो तपाईँहरूले विगतमा हेरिसक्नु भएको छ।
अब मान्छे राइट मान्छे, पढे लेखेको मान्छे पोलिटिक्समा पठाउनुहोस्, राम्रो मान्छे पठाउनुहोस्, तपाईँहरू जुनसुकै पार्टीमा पठाउनुहोस् नि, तर राम्रो मान्छे पठाइदिनुहोस् नि। त्यसले के हुन्छ भने हामीहरू अगाडि, तपाईँहरूले कसैको नाम नपठाइदिनु होला, नत्र म त्यो पढ्दिनँ है। निरजलाई मैले ब्लक गरेँ। ए बाबा, यस्ता मान्छेहरू आउँछन्, तिम्रो त भोट पनि चाहिँदैन यार निरज, हामी त धेरै छन्, तिमीहरूको चाहिँदैन होइन। म तयार छु, मार्केट राम्रो गरिदियोस्, म बिग्रिन तयार छु, म ध्वस्त हुन तयार छु, तर राम्रो गरिदिनुहोस् मार्केट, त्यति हो। मिलेर गरौँ न साथीहरू, फरक के पर्छ होइन? यो लडाइँ सँगै लड्ने हो कि बाबा, सँगै लड्ने हो होइन? हाम्रो को को साथी मसँग हुनुहुन्छ भन्नुहोस्। बिग बुलजी हुनुहुन्छ,
के भन्नु?
जबिन्द्रजी, तर म राखिहाल्थेँ नि। हेर्नुहोस्, नेगेटिभ कमेन्ट गर्ने मान्छेहरूले एउटै कपी पेस्ट गर्छन्, यहाँ हेर्नुहोस् होइन। यो हाम्रो रोजीरोटी हो र यसलाई हामीले बचाउँछौँ। र मेरो प्रतिबद्धता यो रहन्छ कि सेयर बजारलाई ठिक गर्ने काम म गर्छु। हाम्रो दुर्गाजी पनि आउनुहुन्छ, मलाई साथ दिनुहुन्छ, तपाईँहरूले पनि साथ दिनुपर्छ। मैले कतै गल्ती गर्छु भने आएर भन्नुपर्छ, म ठिक गर्छु। तपाईँहरूलाई कुनै एमालेका नेता भेट्नु पर्यो भने मलाई भन्नु होला, म भेटाउँछु। तर सामूहिक स्वार्थको कुरा हुनुपर्छ। मेरो यो काम भएन, मेरो यो भएन, यो भएन, यो होइन। सेयर बजारमा यो पोलिसीले गर्दा यो नोक्सान भइरहेछ। मेरो काम के छ भने तपाईँहरूको ट्याक्स कम गर्ने, तपाईँको ब्रोकरेज कम गर्ने, तपाईँको भएको इन्साइडर ट्रेडिङहरूलाई छताछुल्ल पार्ने होइन, तपाईँको यो आइपिओमा भएको व्यतिथिहरूलाई रोक्ने, भ्रष्टाचार रोक्ने होइन, तपाईँको स्टक स्प्लिट ल्याउने, तपाईँको एफआइआई एफपिआईलाई इमिडिएट इन्ट्री गराउने मार्केटमा। यति त आउँछ यार मलाई, अरू केही आए पनि नआए पनि। ल, कुसानजीको 4 भोट एमालेलाई,
ल कङ्ग्रेचुलेसन्स।
मेरो घरको 10 भोट, रमेशजीले 10 भोट। फेरि यो मासु भातको भोट होइन है बाबा, यो हाम्रो मेहनतको भोट हुन्छ, जुन हामी यो पल्ट दिएर सुशासनको एउटा नयाँ अध्याय र नयाँ सुरजलाई हामी हेर्छौँ है। तपाईँहरूको साथी जान्छ त्यहाँ तपाईँहरूको लागि। र फेरि पनि मैले अहिले के सोचेको छु, पार्टी अफिसमा टाइम दिन्छु ताकि सेयर बजारका सम्पूर्ण कुराहरूलाई मैले ठिक गर्न सक्छु। आफ्नो कामहरू छोडेर पनि मैले ध्यान दिन्छु। सुशासन, हजुर सुशासन, मैले गल्ती बोलेर सुशासन भएर सुशासन
होइन, सुशासन नै आयो। स्क्रिप्ट भन्नुहोस् भोलिको लागि। जय सूर्य।
फेरि पठाउने। मेरो घर 15 भोट एमालेलाई। ल
होइन, सकिन्छ कि दाइ, हामीले हाम्रो गन्तव्य पुग्नलाई हामीलाई ठुलो कुरै छैन कि दाइ। हामी यति ठुलो फ्यामिली छौँ कि दाइ, हामीलाई हाम्रो गन्तव्य हामी सबैलाई थाहा छ। जस्तै अहिले हाम्रो उतानोजी आउनुभयो, उहाँले मार्केट बुझ्नु भएको छ र सपोर्ट गर्नुभयो नि।
सोच्नुहोस्, उत्तानोजी र म कहिले एउटा प्लेटफर्म सेयर गर्दिनँ। यो कुरामा हामी एउटै सँगै आइहाल्यौँ, किनभने यो मार्केटको स्वार्थको कुरा हो।
हो,
सोच्नुहोस् त तपाईँहरू आफै सोच्नुहोस् न यो कुरा।
If market छ हामी छौँ, if market छैन हामी नै छैनौँ त, यति त स्पष्ट छ त।
हामीहरू झगडा
70 लाख लगानीकर्ताको हो क्या यो स्वार्थ भनेको।
एकदम हामीहरू एकअर्कासँग झगडा गर्छौँ, तर एकअर्काको लागि उभिन्छौँ पनि है। झगडा भनेको 1 to 1 हुन्छ। यहाँ बाहिरबाट कोही आइदियो भने हामी सँगै छौँ त,
हो।
बुझ्नु
अझ यस्तो पनि यो अहिले यो विषम परिस्थिति, विषम समय हो के अरे, यो बेला अब चुनावको बेला छ एकदमै। यो बेलामा डिस राम्रो गरेर एक ठाउँमा बसियो भने 5 वर्ष हामी झगडा गर्दै बसेर केही भएन, चुनाव पछि झगडा गरेर बसेर केही भएन के अरे। यो बेला चाहिँ सही ठाउँमा सही तरिकाले बसेर सही नेतृत्वलाई यो एकचोटि भन्ने कुरा हो, घरिघरि भन्ने गर्ने कुरा नि होइन। यतिखेर एकजुट भयो भने यसले हामीले सधैँलाई राम्रो गर्छ।
सही कुरा। र मार्केट 10,000 20,000 पुग्ने गरी वातावरण बन्यो भने देश विकास हुन्छ। मार्केटमा जुन यो रुवाबासी चलिरहेछ त्यो ठिक हुन्छ। तपाईँको सेयर बजार चलेपछि तपाईँको जग्गा व्यापार चल्छ, जग्गा व्यापार र सेयर बजार चलेपछि तपाईँको व्यापार र इन्डस्ट्री चल्छ। साइकल हो साथीहरू है। म यो कुरा सबै सिकाउँछु र म यो सेयर बजारको बारेमा जुन बोल्न नसक्ने नियम छ त्यो पनि हटाउँछु। किन हामीले कुनै गलत काम गरेर आएछौँ? यदि गलत हो भने त मार्केटै बन्द गर्नुपर्छ नि। तर हामीले सेयर बजारको बारेमा यहाँ डिस्कसन गर्न त कहीँबाट पनि गलत छैन। त्यो पनि म तपाईँहरूलाई एउटा आश्वासन दिन्छु कि यी कामहरू हामी सरकार बनाएको 30 दिनभित्र हामी गराउँछौँ। 30 दिनभित्र फेरि त्यो होइन कि किन गरायो, केही कुराहरू उनीहरूले ढिला सुस्ती गर्ला, तर अर्थ मन्त्रालयबाट यदि एमालेको अर्थमन्त्री हुन्छ है, पहिले क्लियर गरिदिन्छु, अर्थ मन्त्रालयबाट म तपाईँको विदिन 5 डेज चिठी काट्न लगाउँछु है। फेरि दर्पणजी, म पतन हुन तयार छु, म बिग्रिन तयार छु, सेयर बजार बचाउँछु म, बुझ्नु? मेरो मती बिग्रियो यार, तपाईँलाई बाँकी हाम्रो 10 लाख लगानीकर्ताहरू हामीसँग हुन्छ, चिन्ता नलिनुहोस् होइन।
अब केही साथीहरू यस्तो छ क्या दाइ, केही साथीहरू त्यसै बोलिदिनुहुन्छ क्या, उहाँको त्यो नलेज सलेज केही पनि छैन, त्यसै हावातालमा बोलेका कुरा हुन्।
म यस्ता साथीहरूलाई भिडे भन्छु कि भिडे केही थाहा छैन
भनेको अब यो यस्तो खालको मेसेजको केही नगर्ने, इग्नोर गर्ने, सिधै हिँड्ने।
होइन। म उहाँहरूसँग के प्रश्न सोधेँ भने उहाँहरूलाई अचम्म लाग्ला।
अब राम्रो आउँछ भने एक्सेप्ट गर्नुहोस्।
मैले भन्छु ल घन्टीको घोषणापत्रमा के छ जुन हाम्रो मार्केटको लागि हो, ल लेख्नुहोस्, के के काम गरेर दिन्छ हामीलाई, कति दिनभित्र गरेर दिन्छ, डेडलाइन सहितको तपाईँ कामहरू बताउनुहोस्, जरुरी छ नि।
हो
त्यही त, लगानी नहुनेलाई माया लाग्दैन दाइ, लगानी नहुनेलाई माया लाग्दैन, लगानी हुनेलाई मात्र चिन्ता हुने हो।
र यतिपल्ट गरिसक्नु भयो, अब तपाईँको साथी जाँदैछ भने त्यसले पनि जिम्मेवारी लिन्छ त्यहाँ, त्यस्तो होइन नि यार। फेरि मैले भने म पदको लागि गइरहेको छुइनँ अहिले, हाम्रो काम गर्न गइरहेको छु र त्यो गराउँछौँ र आफै सुनेर विश्वस्त भएर मात्र जानु होला। फेरि मैले भने, मैले तपाईँहरूलाई लाग्ला म एमाले, म हरेक नेताहरूसँग भेटेर कुरा गरेको छु and then I took this decision. सबैसँग गफ भएको छ, कसले के गर्छ, कतिलाई त थाहा नै छैन, बुझाउनै सकिएन कि उनीहरूले जसले बुझ्दै बुझ्दैन सेयर बजार, त्यसलाई मैले कसरी सेयर बजारको उन्नति प्रगति गर्छ भनेर मैले ट्रस्ट गर्न सक्छु यार।
हो।
बुझ्नेले बुझिखान्छ, नबुझ्नेले खै के खान्छ भन्छ, त्यही हो, अरू केही छैन।
एमाले पहिलो पार्टी बन्छ, पहिलो बनोस्, दोस्रो बनोस्, तेस्रो बनोस्, सुन्नुहोस् मेरो कुरा, सरकार त दुई वा दुईभन्दा बढी पार्टीहरू मिलेर बन्छ भनेपछि एमाले सरकारमा हुन्छ र अर्थमन्त्री हाम्रो लिएर हामी काम गराउन सक्छौँ।
अनि अर्को कुरा तपाईँको एमाले पावरमा नबसेर प्रतिपक्षको बलियो भयो भने पनि त्यहाँबाट पनि काम हुन्छ क्या। तपाईँ जता पनि हेर्न सकियो होइन, बलियो प्रतिपक्ष बनेर पनि त काम गर्ला नि। हाम्रो चाहिँ यो एकदमै ध्यानाकर्षण हुने बेला हो नि त यो भनेको होइन। त्यही भएर सबै साथीहरू पोजिटिभ हुन एकदमै राम्रो, सकेसम्म पोजिटिभ हुनुहोस्, राम्रो मान्छे हेर्नुहोस्। अब यो भनेको अब एक त अब सुप्रिम कमान्डर त हो नि हाम्रो केपीजी भनेको होइन, केही कुराहरू तलमाथि भए पनि अब उहाँले नै बोलाइसकेपछि, उहाँले नै तपाईँको सबै कुराहरू सुन्ने भइसकेपछि त्यहाँबाट केही न केही राम्रै नै हुन्छ क्या।
सुप्रिम
अब यो अपेक्षा राखेर पो गर्ने हो त, अब गर्दै नगर्ने पहिल्यै अनि यो बेमान हो, त्यो यस्तो हो, त्यो यस्तो हो भनेर हुँदैन नि त साथीहरू।
म त न त रविजीलाई गलत भन्छु, न गगनजीलाई, न अरू कसैलाई। मेरो काम के हो भने पोजिटिभ कुरा, पोजिटिभ ध्यान होइन। अरू कसैले पनि गर्छ भने मलाई बोलाउनु होला, म आउँछु, मलाई फरक पर्दैन।
बस
तर आजको दिन मलाई केपी बाले यो प्रमिस गर्नुभएको छ कि हामी सेयर बजारको सबै मुद्दाहरू हामीले सम्बोधन गर्छौँ र त्यहाँ भएका व्यथितिहरूलाई तत्काल निवारण गर्छौँ र त्यसको लागि तपाईँहरूले एउटा खाका तयार गरिदिनुपर्छ। सो म त्यतिमै खुसी भएँ कि मलाई अरू केही चाहिएको छैन।
त्यही नै हो दाइ, सबैले त्यही हो। अब यो सबै कुराहरू व्यथिति रोकिँदा बित्तिकै त तपाईँको धेरै कुराहरू राम्रा पनि भइहाल्छन् क्या। तपाईँको सबै कुराहरू एउटा सिस्टममा जाने भयो भने त सकियो त नि, अरू धेरै के छ र।
हामी हाल्छौँ, बदमासी गर्नेहरूलाई ठिक पार्छौँ, त्यो काम हाम्रो हो यार, होइन? सो
एउटा तपाईँको टप लेभलमा एउटा खबरदारी गर्ने मात्रै भयो भने पनि त्यो खबरदारीले पनि धेरै हदसम्म काम गर्छ कि दाइ।
एउटा कुरा सोच्नुहोस् नि, हामी सेयर बजारमा यो व्यथिति हुँदा केपी बासँग एकचोटि भेट्न सकेनौँ,
हो
अर्थमन्त्रीसँग भेट्यौँ, केपी बासँग सकेनौँ। अब म डे टु डे केपी बासँग भेट्न सक्छु हाम्रो सेयर बजारको बारेमा, पुग्यो, हामीलाई अरू के चाहियो?
हो
एक्ज्याक्टली, एकदम हाम्रो कुरा सुनिदिने मान्छे चाहियो, that's it, त्यति हो हामीले चाहेको, अरू के पनि छैन है।
तर हामीले 10 लाख भोट एमालेलाई हाम्रो सेयर बजारको तर्फबाट गिफ्ट दियौँ। जिन्दगीभरि एमाले सेयर बजारको लागि एउटा बोलीमा काम गर्छ।
हो,
हो।
र अरू साथीहरूले बोल्नुहोस्, त्यो माथि भएका साथीहरू मैले धेरै
केपी बाले बढाउनु हो र बजार भन्नुभएको छ बाबा, त्यहाँको रुल्स एन्ड रेगुलेसन्स राम्रो भएपछि अटोमेटिकली बढ्छ, कसैले बढाउने पनि होइन, कसैलाई के गर्न लाउने पनि होइन साथीहरू।
मार्केटको पोलिसी यस्तो बनाउनु कि विदेशीले आएर काम गरोस्।
हो,
पहिलो मेरो काम एफआइआई एफपिआई खोल्ने हो यहाँ, बुझ्नुभयो? अनि त्यसपछि तपाईँको यो ब्रोकरेजहरू महँगो छ, यसलाई घटाउनु पर्ने, अनि तपाईँको यो डिपी चार्जेसहरू महँगो छ, यो घटाउनु पर्ने है। सो यो सबै काम हो कि
अहिले त यहाँ साइलेन्टली ब्रोकरले जति पैसा कसैले कमाएको छैन दाइ, मार्केट बढोस् घटोस् उसलाई मतलबै छैन।
यस्तो यस्तो कुराहरू बुझ्नु पर्यो साथीहरू। हामीले मार्केटमा मार्केट नराम्रो भएर होइन कि मार्केट नै यसरी स्ट्रक्चर यसरी बनाएको छ कि हामीले यहाँबाट फन्ड आउट गर्न यति गाह्रो छ, यति गाह्रो छ। 10वटा स्ट्राटेजी युज गर्नु, 10वटा टेक्निकल एनालाइसिस युज गर्नु, फन्ड निकाल्न बरु इन्टरनेसनल मार्केटमा सजिलो छ, किनभने त्यहाँ सबै पोलिसीहरू राम्रोसँग आएको छ होइन। अब नेपालमा यति गाह्रो छ, यति गाह्रो छ, छोडिदिनु कुरो। ओके भाइ, सूर्य भन्नु साथीहरूलाई बुझाउन सकिन्न दाइ, सकिन्न, यत्रो 2 घन्टा बोलिसक्यो फेरि भाइ सूर्य भन्नु।
होइन, यस्तो छ शशाङ्कजी, अब केही साथीहरू कस्तो छ भने उहाँहरू त्यसै बोल्ने हो क्या, उहाँहरूलाई केही नलेज पनि छैन। त्यो तपाईँहरूको के अरे उनीहरूको त्यो काम मात्रै हो, त्यसै बोलिराख्ने, बोल्न दिनुहोस्, केही फरक पर्दैन।
होइन, उहाँले दाइले भन्नुभएको कुरा नबुझेर हो, बुझ्नु भयो नि दाइको कुरा सरल छ क्या, एकदम सरल छ, त्यस्तो त्यो कुरै छैन।
अनि यो अब कैयौँ हो नै भनेको यार, दाइसँग त कुनै उनै छैन नि, एउटा कुनै छ ल भनौँ त, स्वार्थ केही पनि छैन नि।
उहाँको कुरा भनेको उहाँले नेप्सेको कुरा मात्र गर्नुभएको छ,
म उहाँहरूसँग सहकार्य गर्ने, एउटा पुलको काम गर्ने हो, लगानीकर्ता र अब नेतृत्व यो राजनीतिको चाहिँ एउटा पुलको काम गर्ने भनिसक्नुभयो भनेपछि, अनि साथीहरू अझ पनि त्यस्तै त्यस्तै कुरा गर्नुहुन्छ भनेपछि त अब साथीहरूको नलेज कति हो र के हो भन्ने कुरा बुझिन्छ। त्यो फेरि सबै साथीहरू छैनन् यहाँ।
पदको लागि होइन भन्नुभएको छ दाइले, पदको कुरै गर्नुभएको छैन, उहाँले पदै चाहिएको उहाँले भन्नुभएको छ।
नै पदको भएपछि त उहाँ चुनाव लड्नुहुन्छ नि, चुनावमा नलड्ने कुरा गरिसकेपछि त पदको कुरै भएन नि, एउटा पुलको ब्रिजको काम गर्ने हो क्या। अब त्यसरी बुझ्नुपर्छ हामीले।
आज 1 बजेसम्म टिकटको लागि कति प्रेसर आएको थियो मलाई लिन, तर मलाई अचम्म के लाग्यो भने यो टिकट लिएर म खिचातानीको एउटा त्यो भन्छु कि होइन, अब मलाई चाहिँ यो खिचातानीमा पर्नु छैन, मलाई सेयर बजारको लागि काम गर्नु छ भने त्यसैमा हामी फोकस छौँ। र फेरि पनि मैले भने पहिला म केही कन्ट्रिब्युट गरौँ तपाईँहरूलाई, अनि तपाईँहरूले चाहनुभयो भने पक्कै पनि म कतै न कतै जिम्मेवारी लिन, तर अहिले के गरेकै छैन। त्यसैभन्दा पहिला मैले तपाईँहरूलाई यो मलाई भोट दिनुहोस्, किनभने मसँग रासपा छ, मसँग कङ्ग्रेस छ, मसँग एमाले छ भन्दैमा होइन, जो मान्छेको ले के गरेको छैन त्यसले भविष्यमा राजसभामा भयो भने गरिदिन्छ र एमालेमा भयो भने गर्दैन, त्यस्तो हुन्न यार साथीहरू होइन।
हो एकदम
र प्लिज भेडा नबन्नु होला है मेरो साथीहरू, भेडा चाहिँ बन्नु छैन। हामीहरू हरेक पार्टीमा राम्रो मान्छेलाई भोट दिनु होला।
हो, त्यही हो, उत्तेजनामा नआउनु होला, आफ्नो विवेक एकदमै राम्रोसँग विवेक प्रयोग गर्ने, अरू कुराहरू
हामी घोडाले लगाम लगाएको जसरी एकदम स्ट्रेट हिँडिरहेछौँ हाम्रो गन्तव्यमा, त्यही भएर डराउनु पर्दैन साथीहरू। हामी एकदम we know what to do, हामी कुन कुन पोइन्ट लिएर अगाडि बढ्छौँ भन्ने कुरा हामीलाई सबै कुरा थाहा छ। त्यही भएर हामी भड्किनेवालामा छैनौँ, ढुक्क भएर बस्नु होला।
प्रकाशजी, मलाई जेलमा जसले हाल्यो भने 72 लाख लगानीकर्ता छन्, 72 लाखपल्ट पनि गयो भने श्रीरामले 14 वर्ष वनवास गएनन् आफ्नो आफ्नो जनताको लागि, आफ्नो बुवा आमाको लागि, आफ्नो इष्टमित्रको लागि। म को हो र यार, म को हो होइन?
जय सियाराम दाई।
जय सियाराम,
होइन, राम्रो कामको लागि कतै गइन्छ केही गरिन्छ भने एकदम we are ready to die। त्यो 2-4 दिन लगेर फरकै पर्दैन, we are ready to die साथीहरू।
जय श्रीराम दाजु।
जय सियाराम।
त्यही त आजकल त हाम्रो मार्केट त के हो, यो पुरै राजनीतिकरण हुन थाल्यो दाइ, के भयो यस्तो
होइन, यो समय हो सर, यो समय हो, समयको माग हो भनौँ न।
होइन? धेरै थरीका मान्छे जम्मा हुन्छन् यहाँ होइन, सबै आफ्नो पार्टीका आफ्नो कुरा राख्नेहरू हुन्छन्। तर हाम्रो सेयर मार्केट केही कुरो हुनु छोड्यो दाइ, के हुन्छ हाम्रो मार्केट, के छ हाम्रो स्कुलको कुराहरू के के हुँदैछ, यसो बुझ्न मन लाग्छ, आउँछु। पार्टीको मात्रै कुरो भइरहेछ दाजु।
50 लाख
यहाँ पार्टीको कुरा भन्दा पनि सेयर मार्केटको कुरा भएको सर, दिपेन्द्र दाइले पार्टी।
पार्टीको
सेयर बजारकै कुरा भएको छ, तर 50 लाख धरोटी दिएर आएको छु, 10 दिनभित्र बसेर आएको छु। अब 10 दिनभित्र त केही छैन, ल ठिक छ, तर 50 लाख धरोटी हजुरले दिनुभयो भने त म राम्ररी बोलिदिन्छु।
अनि दाजु ओलीकै पालामा हजुर बस्नुभयो नि होइन र सर भित्र?
बोलेकैले त तपाईँहरूलाई भने पैसा लिएर किन एजुकेट गरिनस्, पैसा नलिकन एजुकेट किन गरिस् भनेर त भित्र गएको।
त्यही त पाला त उहाँकै पालामा जानुभयो हजुर, उहाँले लिएर जानुभयो हजुरलाई, अनि उहाँकै गुणगान गाउँदै हामी यसरी बसिरहेका छौँ होइन। हाम्रो आफ्नै स्क्रिप्टको बारेमा हामी त डुबिरहेका छौँ नि दाइ, यत्रो एक वर्ष हुन थालिसक्यो दाइ लगानी गरेको होइन। हेर्नुहोस् न, यो विषयमा चाहिँ सुन्दिनँ, पार्टीको मात्र कुरा आइरहेको छ अलि।
यसकै लागि त हो नि सर, यहाँ कुरा अहिलेसम्म भइरहेको कुरा यसकै लागि हो सर, हामी सबै डुब्यौँ नि, हो यसकै लागि हो।
त्यहीको लागि
तपाईँको मार्केटको स्तर उन्नति गरौँ, राम्रो बनाऊँ, अन्तर्राष्ट्रिय अभ्यासलाई अनुसरण गरौँ भनेर हो क्या, सबैलाई ध्यान आकर्षण गरौँ
मतलब मिनिङ भन्नुहोस् न सर, अलि प्रमोद सर अलि मिलाएर बुझाउनुहोस् न सर, अलि बुझिनँ मैले।
भनेर यो कुराहरू भइरहेको नै भनेको। अब एउटा चुनावी माहौल पनि छ, कुनै तपाईँको होइन कुनै नेताहरूलाई अब त्यस्तो नेताहरू समात्नु पऱ्यो कि भोलि चाहिँ सदनमा हाम्रो कुरा प्रष्ट रूपमा चाहिँ अगाडि सारियोस् होइन। हाम्रा केही
सर यी नेता त 30-32 वर्षदेखि यिनीहरू छन् होइन र सर?
कसैको अगाडि रुनु नपरोस्।
सर छन त छन् त, भएको पनि केही छ, केहीले बिगारेका छन्, केहीले बनाएका छन्। अब चाहिँ त्यो व्यथितिलाई कम गरौँ होइन, व्यथितिलाई कम गरौँ, राम्रा कामहरूलाई बढी गरौँ भन्ने हेतुले चाहिँ अहिले यो भइरहेको छ। हिजो अस्तिदेखि नै यो कुरा दाइले गरिराख्नु भएको छ, यति कुरा हो, अरू केही पनि होइन।
त्यही त मैले नबुझेको एउटा चाहिँ यत्रो वर्षदेखि यिनीहरू नै थिइन्, त्यो बेलादेखि सेयर बजार चलिरहेको छ, भइरहेको छ, त्यसैमा हामी घाटा खाइरहेको छौँ, गइरहेका छौँ। अब अहिले चाहिँ
भनेको तपाईँको उच्च नेतृत्वले अहिलेसम्म सेयर बजारको बारेमा कहाँनिर कुरा गर्यो, त्यो बुझ्नु न, त्यो कुरा भएको छैन। सेयर बजारको कुरालाई पनि तपाईँको एउटा राजनीति एजेन्डामा राखौँ होइन, अनि त्यसपछि त्यो कुरालाई इम्प्लिमेन्टेसन गरौँ भन्ने कुरा हो क्या दाइको, त्यति हो। अब अरू दाइलाई सोध्नु न मजाले
यति
सेयर बजार सुधारको लागि भन्नुभएको दाइले।
भनिहाल्नुहुन्छ।
यतिसम्म कोही पनि शेयर बजारको कोही पनि नेता यो एमालेमा थिएन। अब शेयर बजारको एकजना अगुवा भनौँ होइन, उनीहरूसँग हुन्छन् र उनीहरूको प्रतिबद्धता छ कि तपाईँले जुन कुरा ल्याउनुहुन्छ हामी त्यो इम्प्लिमेन्ट गर्छौँ। अब पुगेन हजुर हामीलाई?
अनि दाजु अब नयाँ चुनाव हुँदैछ, नयाँ सरकार बन्दैछ, कि उहाँहरूले त्यस्तै टाइम त्यस्तै त्यतिकै भोट लिएर त्यतिकै मत लिएर उहाँहरू सरकारमा जानुभयो त उहाँहरूले पुरा गर्न सक्नुहुन्छ होला होइन र?
कुनै पनि पार्टीको बहुमत आउँदैन साथी, न
आउँदैन, एकदम स्योर सर, हो दाजु, हो
दुई वा दुईभन्दा बढी पार्टी चाहिन्छ, ठिक छ भने एमाले आइहाल्छ होइन?
चाहिन्छ एकदम। खोइ
एमाले आइहाल्छ। एमाले यदि आइहाल्छ भने हामी किन एमाले हामीलाई मौका दिइरहेको छ कि ल ओके हामी तपाईँहरूको सबै मागहरू पुरा गराउँछु 30 दिनभित्र भने हामी किन रेडी नहुने?
यो राजनीतिक दलको सधैँ आश्वासन दिने मात्र काम हो दाइ, कहिले काम गरेर देखिँदैन, त्यो भएर मलाई विश्वास लाग्न छोडेको छ कि दाइ।
त्यहीँ बसेर तिनीहरूको छातीमाथि म बसेर काम गराउँछु भए पुगेन?
त्यही अनुसारले विश्वास गरेर भोट हालेर आयो भनेदेखि त हो दाइ, फेरि अब मान्छे धेरै इरिटेट भइसक्यो दाइ, सबैले विश्वास गर्न छोडिसके होइन।
यस्तो छ कि प्रकाश सर।
हजुरले भन्नुहुन्छ म 100% लाग्छु, त्यसमा टेन्सन छैन कि दाइ, 100% हो। किनभने हजुरकै स्क्रिनमा लागेका छौँ, त्यहीँ लगानी गरेको छु, करोडौँ पैसा त्यसमा लगानी गरेको छौँ, डुबिरहेका छौँ हामी, थाहा छ मलाई होइन। हजुरले भन्नुहुन्छ हो हुन्छ भनेदेखि त्यसै पछि अहिले नगरेको होइन, पहिले पनि गरेकै हो, लागेकै हो होइन। तर अहिलेको टाइममा चाहिँ अब म अलिक कन्भिन्स हुन नसकेको भएर हजुरसँग कुरो गरेको है दाजु।
हो हुन्छ, हो हुन्छ, हो हुन्छ। यार म कन्भिन्स भएर आएको छु प्रकाश सर, तपाईँ विश्वास मान्नुहोस् यस्तो राम्रो हामीले गर्न सक्छौँ बजारलाई।
प्रकाश सर,
म तपाईँहरूलाई अर्को सेयर बजार देखाउन चाहिरहेको छु कि जुन हामीले कल्पना गरेका छैनौँ। यदि त्यो हामी एउटा पार्टीमा लागिनौँ भने हुन्न के? बाहिरबाट रोडबाट म कति चिच्याउने, रोडमा बस्छु। तपाईँलाई थाहा छ मलाई आन्दोलन स्थलबाट 3 पल्ट प्रहरीले समातेर लगिसक्यो।
हजुर
आन्दोलन बाहेक मैले 28 बुँदे चलाएँ भनेर 2 पल्ट समातिसक्यो, 5 पल्ट। बुझ्नुहोस् मेरो कुरा है, 5 पल्ट भइसक्यो भनेपछि मैले यो कुरा अन्तिममा के सोचेँ भने त्यहीँ गएर बसेर काम गराउने नि।
हजुर
र आज मैले यदि पद लिएर यो कुरा गर्थेँ भने ए मलाई त चुनाव जित्नु छ भनेर मैले जे पनि बोलिरहेको छु भनेर हुन्थ्यो। मैले त्यही कुरा सोचेर म अहिले चुनावमा लड्दिनँ। म तपाईँको 2 वर्षपछि होइन वा तपाईँको आउने 5 वर्षपछि म चुनावमा आउँछु। तपाईँहरूको लागि काम गरेपछि, आफूलाई प्रुभ गरेपछि कि म जब केही थिएन तब यति काम गरिसकेँ भने केही भएपछि मैले कति गर्न सक्छु भनेर भोट माग्ने हो कि सर, होइन?
एकदम त्यही त दाइको विश्वासले हामी सबै स्क्रिनमा लाग्यो दाइ होइन। हामी अल्ट्रा लियौँ, हामी लगानी गऱ्यौँ, सबै कुरो गऱ्यौँ। अब अहिले आएर आउँदा आउँदा अब पार्टीको कुरो आयो, अब पार्टीमा जाने कुरो भयो होइन। अब यसरी प्रवेश गर्दै हुन्छ भन्ने कुरो सुनिरहेको छ। अब मैले चाहिँ मेन त हाम्रो लगानी हेर्ने त हो नि सर, यो पार्टीहरू सबै हेरिरहेको हो, मलाई कुनै पनि पार्टीमा विश्वास छैन दाइ होइन। अब साँचो भन्दाखेरि अब विश्वास दिलाउने यिनीहरूले वातावरण पनि बनाउन सकेनन्, यत्रो वर्षसम्म देखायो, हेऱ्यो, सबै कुरो गर्यो। धेरै मान्छेले नयाँ नयाँ भनेर रोजिराखेको, त्यही भएर यिनीहरूसँग इरिटेसन भएरै मागिराखेको नयाँ नयाँ भनेर दाइ होइन।
र एउटा कुरा सोध्छु प्रकाशजी, अहिलेसम्म केपी बाले यसरी उभिएर सबै कुराको बारेमा, सेयर बजारको बारेमा यस्तो विस्तृत रूपमा सभा गर्नु भएको छ अहिलेसम्म एउटा पनि?
हजुर भन्नुहोस् न सर। होइन यस्तो नि दाइ, त्यसमा चाहिँ गर्नु भएको छैन, तर अरू गरेको कुरामा चाहिँ पुरा गर्नु भएको छैन नि त, त्यसमा कुरा आउँछ नि त दाइ।
मेरो कुरा के हो भने हेर्नुहोस्, मैले सबै कुराको त म जिम्मेवारी लिन सक्दिनँ।
हजुर
म एमालेमा एज ए तपाईँको सेयर मार्केटको एक्सपर्टको रूपमा जाँदैछु, एम I right? त्यो काम मेरो हो होइन।
स्योर सर।
केपी बालाई सबै कुरा ब्रिफ गर्ने र त्यहाँबाट हामीले काम गराउने काम मेरो हो होइन। र म तपाईँहरूलाई फेरि भन्छु, एउटा पनि पार्टीले आजसम्म नेपालमा सेयर बजारलाई लिएर कुनै पनि तपाईँको सार्वजनिक मञ्चबाट बोलेको छैन। सेयर बजार मात्र चुस्स एक लाइन दुई लाइन कहिले बोल्यो भने अर्कै कुरा, अरू के गरेको छैन। विदेशमा एक दिन मार्केट झर्छ भने त्यहाँका मन्त्री आउँछन् कि होइन हाम्रो सबै बेसहरू फन्डामेन्टलहरू स्ट्रङ छन्, तपाईँहरू लगानी गर्नुहोस्। म त्यो हिसाबको अवस्था बनाउँछु। कुनै एक दिन ठुलो झऱ्यो भने हाम्रो अर्थमन्त्री आउनुहुन्छ, यदि एमालेको हुन्छ भने उहाँले बोल्नुहुन्छ त्यो दिन, म गराउँछु त्यो काम। That's my responsibility. हजुरहरूले
दाइ नमस्ते।
म दाइलाई त एकदम विश्वास, दाइलाई बिलिभ गरेर म बसेको छु दाइ होइन। हजुरको पछि जसले भन्नुभयो मान्छु, तर हाम्रो बाको कुरो चाहिँ सुनेर पताउन मलाई गाह्रो लाग्छ कि दाइ। धेरै कुरो बोल्नुभयो, बोल्नु मात्रै भयो, गर्नु केही भएन।
प्रकाश सर, एउटा कुरा मैले तपाईँको कुरा गरेँ होइन।
हजुर परमेश्वर भन्नुहोस् न हजुर।
हामीले यो तपाईँको आमूल परिवर्तन तपाईँको 62 63देखि यता हामीले 20 वर्ष धेरै नेताहरूलाई हेऱ्यौँ होइन,
एकदम स्योर हो नि सर।
हेऱ्यौँ। त्योभन्दा उताको परिस्थिति र त्योभन्दा यताको परिस्थितिमा केही चेन्जहरू छन्, जति हुनपर्ने थियो त्यो भएन होइन। यसमा सबैको गुनासो छ, बुझ्नुभयो नि। तर भएका कुराहरू हामीले चाहिँ भएका कुराहरू कहिले पनि गर्दैनौँ के।
हजुर हजुर भन्नुहोस् न।
जहिले पनि एउटा नेगेटिभ भएर एउटा कुरा मात्रै पायौँ भने हामी बाँकी 10 राम्रा कुरालाई बिर्सिन्छौँ, त्यो हामी सबैको बानी छ।
हजुर
अब के भयो भन्नुहुन्छ भने अहिले तत्कालीन जुन भयो अहिले समकालीन घटना भदौको होइन, त्यो घटनाले अब चाहिँ सिस्टमेटिक हुनपर्छ है।
हजुर
अब जे कुराहरू पनि पहिलाको जस्तो चल्दैन, अब केही न केही व्यवस्थित हुनुपर्छ भन्ने सबैलाई चेतना छ हेर्नुहोस् है।
स्योर सर हो।
चेतना छ। अनि अर्को कुरा हाम्रो अब केपीजीका ती भाषण मात्रै छन् भन्नुभएको छ, उहाँले।